सपोर्ट गर्नु न त मेरो दिदी उड्दै प्रयास जारी छ मेरो दिदीको। Hello, welcome to my vlog. आज चाहिँ हामी अब सानो बच्चामा धेरै बच्चामा गएको नि त दाउरा खोज्न जङ्गल, त्यही भएर आज पनि कस्तो धेरै पछि
लु लु भयो है परी त्यस्तो यहाँ
जान मन लाग्यो क्या दाउरा खोज्न, त्यही भएर जाँदैछौँ साथी हो। कस्तो लागिरहेछ आज दाउरामा जान पाउँदा?
ल अब भरे अहिले त के कस्तो भरे भारी बोकेर आउँदा चाहिँ के कस्तो हुन्छ भन्नु त्यतिखेर भन्नु
उकालो ओह्रालो पनि हुन्छ होइन त्यहाँ चाहिँ जङ्गलमा दाउरा खोज्दा चाहिँ एकदम के भन्ने रमाइलो हुन्छ जस्तो लागिरहेछ आज धेरै पछि।
अहिले नै साउन्ड परिसक्यो।
यहाँ पानी बोकेको छौँ अनि दाउरा काट्ने। यता हेर्दा त्यहाँ के के बोकेको छौँ हामीले खानेकुरा।
चटपटे चटपटे चाउचाउ पानी
मेरो बहिनी चाहिँ अघि अघि जाँदैछिन्, यहाँ लिन।
खाजा बसिरहेको छौँ।
यहाँ चाहिँ हामीले पानी अनि यहाँ चाहिँ चटपटे, विशेष चटपटे चटपटे चाउचाउ।
रोटो पनि मासु जत्रै छ खाजाको लागि।
अब हामी चाहिँ यता खोलाबाट जानुपर्ने हुन्छ होइन डोको बोकेर। तर
यस्तो मोटा बाउनेहरू
आज चाहिँ लास्टै गाह्रो हुन्छ होला हामीलाई, फर्स्ट टाइम हो नि त, धेरै भयो सानो सानोमा गएको दाउरामा, अनि कहिले गएको छैन। अनि अब दाउरा त घरतिरै टन्नै हुन्छ यहीँनिर बाहिरतिर, तर पनि हामीलाई जान चाहिँ एकदम के भन्ने रहर लागेको छ है। धेरै पछि काबु भएर आउने, काबु भएर आउने हो कि आज थाहा छैन। यस्तो बाटो भएर दाउरा बोकेर त कसरी आउने ल, यतिकै त झर्नु गाह्रो हुन्छ नि। ओ घुँडा झर्नै पिल्छ यो। हाम्रो घरदेखि चाहिँ माथि जानुपर्छ दाउरामा। यहाँ चाहिँ हाम्रो नहरको पाइप ल्याएको छ। ए हामी चाहिँ जाँदैछौँ जङ्गलतिर। म चाहिँ यहीँ लडिरहेको छु, भरे माथि जङ्गलमा के गर्छु होला भन्ने लागिरहेछ।
बारीमा नपुगी दुईचोटि लडिसक्यो यो। बारीमा नपुगी दुईचोटि लडिसक्यो।
अरे कहना क्या चाहते हो?
पबी आजको कस्तो क्षण भइरहेछ? धेरै लगभग भयो होला 10, 12, 15 वर्ष जति।
है
15 वर्ष भयो होला है हामी दाउरा नआएको,
15 भन्दा पनि धेरै भयो होला।
धेरै भयो। भनेपछि आज 15 वर्षको उ त्यो मारिन्छ। ला पबी भारी नबोकेन सास बढेको छ त। पबी अब हामी दाउरामा जाँदैछौँ, बयरहरू फलेको हेर्ने कोसिस नगरौ तिमी नानी बाबु। के भएको त? नबाउली है पबी, किन बाउलेको?
आउँदा त पो थियो खेतको दाउरा आउँदा।
गाइस मेरो दिदी चाहिँ थाकित भयो, थाकिसक्यो अरे अहिले नै। अब भरे दाउरा बोकेर आउँदाको चाहिँ हेर्नु मन छ मलाई।
बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछ नि। दाउरा चाहिँ सानोमा त मैले कति धेरै खोज्थेँ अनि सकि नसकी हुन्थ्यो, अनि बहिनीलाई बोकाउँथेँ मान्थेन है, जबरजस्ती म रुँदै रुँदै ल्याउँथेँ। अब अहिले चाहिँ खोज्न सकिँदैन कि सकिन्छ थाहा छैन।
बाटो कुन हो यता के छ?
इस नाम्रो चाहिँ यसरी बोकेको छौँ, घाम भयो साह्रै, गर्मी गर्मी पो हुनेछ त अहिले त। जाडो महिनामा पनि के हो यस्तो,
पहिला त खोला नै खोला थियो, अहिले त पुरै बारी भयो।
जहिले यसरी दाउरा बोक्नु जहिले खोज्नु आउँदा त अलिक घटिन्थ्यो होला है साथी हो। ए ऊ माथि कत्रो कत्रो भिड छ अहिले त, त्यहाँ काँस पलाएर कति उयो भएछ त, रोकेछ त। पहिला हामी यहाँ कम्ती धेरै खेल्थेनौँ
यहाँ बिकाउँथ्यो नि पहिला, थाहा छ तपाईँ?
अनि दाउराहरू बोकेर आउँथ्यौँ, त्यहाँ भिर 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 माथि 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 दाउरा खोज्नु जान्थ्यौँ। अब चाहिँ लगभग चुली टेकियो होइन। यता हेर्दा यहाँ चाहिँ एउटा घर छ है साथी,
घर ल पऱ्यो हामीलाई मचर आएको देखेन त
त्यो झोडी घारी त नबस्नु पनि डर लाग्छ, अब त मरिन्छ होला। हात्ती आउँदैन यहाँ हुँदै,
तपाईँ के के कुरा नसोच्न।
यस्तोमा त कसरी दाउरा लानु होला भरे।
चाहिँ अगाडि आउनुभएको छ नि त, त्यही भएर कहाँ हुनुहुन्छ बन्द गराउँदैछ। खोला तुमा पुरै दाउरा अलिअलि पारिसक्नु भएको छ। सुकेको लाने होइन?
तुम्हारे किन हातपट्टि लगाएको भनेको त अहिले आएर याद भयो अरे।
गरिब हुने रहेछ त। ए हामी चाहिँ अब अघि दुईजना भएको थियौँ, अहिले त चारजना भयौँ नि। अब तिमीलाई अहिले त कति बाक्लो जङ्गल भएको?
खोइ बाँदर पनि जुम गर्नु पऱ्यो। खोइ बाँदर,
तिमीलाई धेरै टाढो त नजाउँ नि डर।
ओ जुम गर, ऊ बाँदर दुईटा जुम गर त पबी, तिनवटा पो छ, बोलाउँदा आउँदैन। यसले त म जुम गरिदिन्थेँ।
हस्।
हेलो बाँदर,
होइन, तार जाली चाहिँ कहिले लगाएको हो यत्रो पर पर? बाख्रा त अघाउँछ होला नि टन्नै चऱ्यो त।
दाउरा छ कि छैन हौ?
खोइ कहाँ पो हुनुहुन्छ तपाईँ त? अरे देख्दिनँ त। होइन, केही गरेको छुइनँ। यहाँ हामी सबैको भिडियो बनाएको हो नि त। ल माइजू छिरेकै हो। ल है,
पाला पनि पातेन।
डोको त नल्याउनु नि।
ए यहाँ चटपटेहरू छ नि त। ओह, यहाँ चाहिँ बाख्राहरू पनि चरिरहेछन्। सिँगेन हो पी
हो
खोज्नु डाँडा डाँडातिर। म त यी दाउरै छैन हो। हेलो गाइस, हामी चाहिँ दाउरा खोज्नु आएको नभए बसिरहेको छौँ होइन यस्तो झोडीमा। बहिनीले चाहिँ यहाँ दुई अङ्गालो बनाएको छैन, म त एक अङ्गालो पनि खोजेको छुइनँ। बहिनीले दाउरा चाहिँ बोकेर आउँदैछ यस्तो बाटो, म त हत्तु भइसकेँ। अन्त यहाँदेखि चाहिँ
लिएर आएको
बसेर रमाइलो भयो।
रमाइलो।
दाउरा चाहिँ यति यति बनाएको छ होइन, चटपटे चटपटे खाजा पानी।
खाजा खाइहालेको छ। पानी
अहिले चाहिँ दाउरा भारी लाउँदै हुनुहुन्छ, भारी लाउँदैछिन् मेरो बहिनीले।
छिटो थप
बहिनीले चाहिँ भारी चट्ट पुऱ्याएर मिलाएर बोकिरहेको छ। भारी बोकेर रमाइलो लागिरहेछ।
एकदम फ्यान्टास्टिक रमाइलो।
यता हेर्दा बहिनीले चाहिँ भारी लाउँदैछ। दाउरा काटेर भारी पुग्यो, यो भारी पुग्यो, उता भारी भइसक्यो, उता भारी। माइजूको ठुल्ठुलो, यता चाहिँ तुम्माको, यो चाहिँ मेरो दिदीको पबीको, अनि ऊ त्यो चाहिँ मेरो।
त्यो शर्मिला शर्माको
अब हामी लगभग
हो। मेरो त खुर्पा पनि लाउनु भुलेको खुर्पा
हिँड्ने बाट हिँड्न आँट्यौँ। ए अब लाग्नुपर्छ है दिदी, यता हेर्नु एकचोटि। दिदी अहिलेसम्म ठिकै छ नि? अहिलेसम्म ठिकै हुनुहुन्छ?
ल सबैजनालाई बाई बाई भन्नु है।
बाई जङ्गल, बाई बाई।
बाई बाई। मेरो भ्लगमा आज गाउँले भ्लग,
मेरो छोटो भ्लग
गाउँले भ्लग।
होइन, यतिको नाङ्लो रोकिन्छ तिमीमा।
ल बाई बाई, अब हामी घर लागेको है।
चाहिनु त चाहिन्छ होला, दिने हो। गरौँ भयो त।
ओ मेरो दिदी, मेरो दिदी, ल अलिकति सपोर्ट गर्नु न त। मेरो दिदी उठ्दै प्रयास जारी छ। मेरो दिदी भिडियो हुँदैछ दिदी, लड्नु चाहिँ नलड्नु होला।
गरौँ भयो त। कसरी उठ्नु
मेरो दिदीले मेरो
एकछिन।
अलिकति उचाले जस्तो गरिदिनु न यो फेदामा। मेरो दिदी के हुँदैछ हौ? हेलो दिदी, हाई हाई गरिदेऊ दिदी। ओ अब कसको उठ्नु? ए गरम भयो त,
पठाइदिन्छु है।
दुख्न लाग्यो। हामी चाहिँ फर्किँदै।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार।